रुपन्देहीको तिलोत्तमा नगरपालिकाको मैनहियामा रहेको पशु फार्ममा सोमबार राति 5 जना कामदारको सामूहिक हत्या भयो। हत्या गरिएका मध्ये 3 जना सोही फार्मका कामदार हुन्। फार्ममा सँगै सुतेका 3 जना भने सकुशल छन्। यो घटना कसरी भयो त? हाम्रा सहकर्मी भुवन पाण्डेले घटनास्थल पुगेर तयार पारेको यो रिपोर्ट।
सोमबार राति यो गङ्गादेवी पशु फार्ममा 8 जना बसेका थिए। 5 जनाको हत्या भयो, 2 जना संयोगले बाँच्न सफल भए। उनी हुन् मृतक माधव मुसहरका 10 वर्षीय छोरा अर्जुन र साली वर्ष 19 की बेलरी मुसहर। साली बेलरीका अनुसार सोमबार राति 10 बजे दिदी भिनाजु फर्ममा रहेको आवास गृहको ढोका नभएको कोठामा सुते। उनी र दिदीको छोरो अर्कै कोठामा सुतेका थिए। बाँकी 4 जना गोठभित्रको खाली भागमा सुतेका हुन्। राति 1 बजेतिर सकुशल रहेका झसेन्द्र सिन्जालीले बाहिरबाट जिस्काउँदै बोलाएका थिए। रक्सीले मात्तिएको र हातमा लट्ठी देखेपछि बेलरी डराउँदै ढोका बन्द गरिन्। एकछिनपछि ढोका खोलेर हेर्दा अगाडिपट्टि सुतेको ठाउँमा दिदी भिनाजु थिएनन्। अन्त सुते होलान् भनेर उनी ढोका लगाएर फेरि सुतिन्। बिहान साहु आएर बोलाएपछि मात्र आफूले घटनाबारे थाहा पाएको बेलरीले बताइन्।
दिदी भेना पनि सुत्नु भएको थियो, हामीहरू फेरि भित्र गयौँ। अनि त्यो फेरि मान्छे 1 बजेतिर राति आयो, अनि पल्ला यस्तो यस्तो ढोक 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 गऱ्यो। अनि के गरे, अनि फेरि त्यो भतिजाले ढोका खोल्यो, अनि त्यो मान्छे भित्र गयो लौरो लिएर। अनि भनेछ गाउँको मान्छेले मलाई नराम्रो सोध्छन् नानी, यस्तो उस्तो भन्छन् भनेर। अनि फेरि बाहिर आयो त्यो। अनि के गरे, हामीहरू पनि यताउता हेऱ्यौँ, फेरि मान्छे लौरो लिएर उता गयो। अनि फेरि म यताउता हेरेँ, अनि दिदीको कोठामा पनि हेरेँ, दिदी पनि थिएन, भेना पनि थिएन। अनि त्यता पनि म गएन, अनि उता उता हेरेँ, अनि फेरि भित्र गयौँ सुत्न।
त्यहाँ वारिपारि ब्लडहरू छ भन्ने कुरा गरेँ। म गेट पारि नै छु, लक छ नि ताला त होइन। त्यहाँदेखि मलाई शङ्का लाग्यो। त्यसपछि गेट हम्फालेर भित्र आएर हेर्दाखेरि यसरी सबैजना ब्लडहरू देखिरह होइन। अब त्यहाँदेखि मैले उनीहरू बोलाउँदा पनि बोलाएन मैले। अब बाहिर गएर त्यहाँदेखि डाइरेक्ट सुरक्षाकर्मीहरूले फोन गरेँ मैले।
मृतक माधवका अर्का छोरा करण मुसहर अन्त्य काम गर्ने भएकाले त्यहाँ सुतेका थिएनन्। गएको 14 गते फर्ममा झसेन्द्रले झगडा गरेका थिए। त्यो बेला आफूसँग धेरै कचकच गरे मारिदिने धम्की दिएको करणले सुनाए।
हाम्रो बुवाले भन्नुहुन्थ्यो राम्रोसित पानी खिलाऊ, अनि त्यो अङ्कलले भन्नुहुन्थ्यो तँलाई एक दिन काटेर घाममा सुकाइदिन्छु, मारेर
त्यो यहाँ।
मारेर तँलाई घाममा सुकाइदिन्छु, एक दिन त मरेर जान्छ।
पहिला पहिला पनि झगडा हुन्थ्यो।
14 गतेतिर भएको थियो।
फर्मभित्रै धानको भुसमा लुकेर बसेको अवस्थामा प्रहरीले झसेन्द्रलाई पक्राउ गरेको छ। सुर्खेत घर भएका 32 वर्षीय उनी 1.5 महिना अघिदेखि फर्ममा काम गर्थे। प्रहरीका अनुसार उक्त रात फर्ममा मिटर बक्सबाट बिजुली बन्द गरिएको थियो। घटनाको थप अनुसन्धान गर्न प्रदेश प्रहरी कार्यालयले अनुसन्धान टोली गठन गरेर काम सुरु गरेको छ।
प्रारम्भिक चरणमा त अब हत्या भएको कुराहरू क्लियर नै भयो र उहाँ पनि यहीँ काम गर्ने, जुन अहिले पक्राउ परेको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ यहीँ काम गर्ने, उहाँ चाहिँ अब सिङ्गी अवस्थामा हुनुहुन्छ र त्यहाँ कतै लुकेर बसेको अवस्थामा हुनुहुन्थ्यो। त्यो भावनाले उहाँप्रति शङ्का लागेर हामीले चाहिँ सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ।
मृतकमध्ये 40 वर्षीय माधव मुसहर र 37 वर्षीय जानकी मुसहर श्रीमान श्रीमती हुन्। उनीहरू रूपन्देहीको सैनामैना नगरपालिका 5 दरखासीका हुन्। 15 वर्षीय बालक पोखराज मुसहर अनाथ हुन्। उनलाई फर्म सञ्चालकले पालेका थिए। 16 वर्षीय करण चौधरी र आशिष चौधरी स्थानीय हुन्। सो दिन उनीहरू त्यहीँ सुतेका थिए। पोखराजका साथी उनीहरू प्राय मोबाइल चलाउन त्यहाँ जाने गर्थे। स्थानीयवासीका अनुसार अरूबेला मानसिक सन्तुलन गुमाएको जस्तो व्यवहार देखाउने झसेन्द्रले प्राय रक्सी खान्थे, तर ठुलो झगडा भएको स्थानीयलाई थाहा छैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा, रूपन्देही।